Hello friend, welcome to my channel. आज हामीले एक्सेलको एउटा फंक्सन सिक्छौँ है त। त्यो फंक्सन हो हाम्रो गोल सिक फंक्सन। यसले के काम गर्छ त भन्दाखेरि goal seek is what if analysis tools that helps you find the input value needed to achieve a desired result in a formula भनेको छ है त। भनेको यसलाई हामीले एउटा प्र्याक्टिकल इक्जाम्पल हेरौँ है त। सपोज हामीलाई सेल्स युनिट दिएको छ 10,000 रुपियाँ, सरी 10,000 युनिट, प्राइस दिएको छ 150, रेभेन्यू हामीले निकाल्न सकियो भन्दाखेरि युनिट मल्टिप्लाई बाई प्राइस गऱ्यो भने रेभेन्यू आयो। हाम्रो कस्ट प्राइस दिएको छ 115 रुपियाँ, टोटल कस्ट पनि हामीले निकालौँ, युनिट इन्टु 115 गऱ्यो भने टोटल कस्ट पनि निकालियो, प्रफिट पनि निकालौँ हामीले, रेभेन्यू माइनस कस्ट गऱ्यो भने टोटल प्रफिट पनि हामीले निकाल्न सकियो। अब सपोज मलाई डिजायर रिजल्ट, हाम्रो फ्युचर रिजल्ट हो, डिजायर रिजल्ट हामीले के चाहिएको छ भन्दाखेरि यहाँ हेरौँ है त। प्रफिट हामीलाई कति चाहिएको छ भन्दा 5 लाख रुपियाँ हामीलाई प्रफिट चाहिएको छ। यो 5 लाख रुपियाँ प्रफिट ल्याउनको लागि अब हामीले यहाँ माथि के के चेन्ज गर्न सक्छौँ त? अब युनिटमा कति सेल्स गर्नुपर्छ हामीले 5 लाख प्रफिट गर्नको लागि, टोटल कस्ट कति हुन्छ, रेभेन्यू कति हुन्छ भन्ने कुरा हामीले हेरौँ है त। यसको लागि हामीले गोल सिक फङ्सन्स हामीले युज गर्छौँ। यसको लागि हामी जानुपर्छ डाटामा जानुपर्छ, डाटामा गएपछि what if एनालाइसिसमा जाउँ, त्यसपछि गोल सिकमा जाउँ है त। अब गोल सिकमा जाँदै गर्दाखेरि हामीलाई सेट सेल भनेको छ, हामीलाई यहाँ 3,50,000लाई हामीले 5 लाख ल्याउनु छ हो। यो हाम्रो सेट सेलमा 350 हामीले सेलेक्ट गऱ्यौँ। टु भ्यालु कतिसम्म भन्दाखेरि 5 लाखसम्म हामीले ल्याउनु परेको छ। र कुन चेन्ज गर्ने त, बाई चेन्जिङ कुन सेल चेन्ज गर्ने त भन्दाखेरि हामीलाई युनिटको सेल्स युनिट चाहिँ हामीले सेल चाहिँ हामीले चेन्ज गर्न परेको छ। भनेपछि यसलाई ओके दाबौँ भनेपछि हाम्रो 5 लाख प्रफिट निस्क्यो। हामीलाई युनिट कति सेल गर्नु पर्दो रहेछ, 14,285.7143 हामीले युनिट सेल्स गऱ्यो भने चाहिँ हाम्रो प्रफिट चाहिँ 5 लाखले बढ्दो रहेछ। यसमा चाहिँ रेभेन्यू पनि चेन्ज भयो, टोटल कस्ट पनि चेन्ज भयो। ल यसरी 15,000 युनिट सेल्स गरियो भने हामीले यो प्रफिट पनि यसरी चेन्ज हुन्छ। ल सपोज अब यहाँ हामीले 5,000 युनिट मात्र सेल गऱ्यो भने हाम्रो प्रफिट पनि यसरी चेन्ज हुने भयो। भनेपछि के भन्यो त भन्दाखेरि अब डेफिनेसन हेर्दा पर्दा input value needed to achieve a desire result in the formula है त। भनेपछि अर्को पनि हेरौँ त, सिम्पल कुरा छ। सपोज यहाँ इन्टर्नल मार्क्स हामीलाई दिएको छ, ल यहाँ हेरौँ है त, यसलाई हल्का, ल इन्टर्नल मार्क्स 18 दिएको छ, फाइनल मार्क्स चाहिँ 10 दिएको छ, टोटल मार्क्स हाम्रो 28 भयो हो, यो प्लस यो गरेर 28 भयो। अब हामीलाई टोटल मार्क्स चाहिँ अब पास हुनुको लागि हामीलाई 40 ल्याउनु पर्नेछ। भनेपछि हामीले यो फाइनल मार्क्सलाई हो चेन्ज गरेर हामीलाई यहाँ टोटल मार्क्स 40 कसरी ल्याउँछ भन्दाखेरि गोल सिकमा जानु पर्यो, डाटामा जाउँ, what if analysis, goal seek, र हामीले सेट सेल भनेको छ, हामीलाई यो 28लाई चेन्ज गर्नु परेछ। भ्यालु कति भन्दाखेरि 40 ल्याउनु पर्यो। बाई चेन्जिङ भनेको फाइनल मार्क्सको यो 10लाई हामीले चेन्ज गर्नु पर्यो भन्दाखेरि कति आउनु पर्यो त यहाँ भन्दाखेरि यसलाई ओके दाबौँ भन्दाखेरि 22 हो। भनेपछि यो 22 आयो भने हाम्रो टोटल मार्क्स 40 हुँदो रहेछ। अब 35 भयो भने यो टोटल मार्क्स हाम्रो 53 हुँदो रहेछ। यसरी यो सिम्पल यो एउटा गोल सिकको फङ्सन सजिलै थियो है त, यो सिम्पल नै भइहाल्यो। Thank you so much.